पार्टी मिलाउँछु भनेर सिङ्गापुरबाट झोला बोकेर देउबा नेपाल आइपुगे। हातमा सायद मिलापत्रको मस्यौदा थियो, मनमा सायद पुरानै हिसाब र अनुहारमा त्यही परिचित आत्मविश्वास, म आएपछि सबै ठिक हुन्छ भन्ने। तर उनी विमानबाट ओर्लदा नओर्लदै काठमाडौँको राजनीतिक भुइँचालो अर्कै स्तरमा पुगिसकेको थियो। पार्टी मिलाउने अभियान बोकेर आउने नेता आफै अहिले आफ्नो पार्टीभित्र कहाँ उभिने, कसलाई मान्ने, कसलाई नमान्ने भन्ने प्रश्नमा अल्मलिएका छन्।
आज ज्ञान सकिएन, अरू सक्छ यहाँ।
म यत्र सम्पूर्ण साथीहरूको न्याय पाएको छु।
मिलाउनेवाला स्वयं मिल्नुपर्ने ठाउँमा पुगेपछि सोध्नु स्वाभाविकै हो। पहाड बोकेर आउने मान्छे आफै पहाड मुनि पर्ने त होइन, र यदि पर्यो भने त्यो पहाड कसले उचाल्ला? कथा सुरु हुन्छ 2082को राजनीतिक असन्तोषबाट। पुस्तान्तरणको माग बलियो हुँदै जाँदा पुरानो पुस्ताले नेतृत्व नछाड्ने हो कि भन्ने आशंका चर्कदै जाँदा कांग्रेसभित्र विशेष महाधिवेशनको आवाज उठ्यो। यो साधारण माग थिएन, यो सिधै पार्टीको ढाँचा नै बदल्ने प्रस्ताव थियो। गगन थापा र विश्वप्रकाश शर्माले यसलाई गम्भीरतापूर्वक लिए। उनीहरूले महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गर्दै विशेष महाधिवेशनको प्रक्रिया अघि बढाए। विधानले तोकेको प्रतिशत पुर्याउँदै नतिजा सबैले अनुमान गरे भन्दा तीव्र आयो। विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भए र दशकौंदेखि जमेको पुरानो नेतृत्व संरचना नै चुनौतीमा पर्यो। यता देउबा नेतृत्वले संस्थापन पक्षले भने यो पुरै प्रक्रियालाई अस्वीकार गर्यो। विधान विपरीत, अवैध र हतारमा गरिएको निर्णय भन्दै बहिष्कार गर्यो। त्यहाँबाट सुरु भयो कांग्रेसको एउटै घर दुई मालिक जस्तो अवस्था, जहाँ एउटै झन्डामुनि दुई फरक नेतृत्वले आआफ्ना वैधता दावी गर्न थाले। अब यो विवाद कति गहिरो थियो भन्ने बुझ्न निर्वाचन आयोग र सर्वोच्च अदालतको बाटो हेर्नुपर्छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिक मान्यता दियो, मतलब कागजी हिसाबले पनि थापा पक्ष असली कांग्रेस भयो। यसबाट थप चिडिएको देउबा पक्ष सोझै सर्वोच्च अदालत पुग्यो। आयोगको निर्णय विरुद्ध रिट हालेर अदालतले सुरुमा के भन्यो त, विशेष महाधिवेशनलाई वैधानिक ठहर्यायो। थापा पक्षलाई नै आधिकारिकता दियो र देउबा पक्षले दायित्व पुरा नगरेको भन्दै रिट खारेज गर्यो। एक हिसाबले हेर्दा यो कथा यहीँ टुङ्गिनु पर्ने थियो, तर राजनीतिक टुङ्गो भन्ने कुरा सधैँ अस्थायी मात्रै हुँदो रहेछ। देउबा पक्षले हरेस खाएन। उनीहरूले अदालतकै त्यो फैसलामा पुनरावलोकनको निवेदन हाले गम्भीर कानुनी त्रुटि भएको छ भन्दै, र सबैभन्दा रोचक मोड यहीँ आयो, सर्वोच्च अदालतले नै त्यो पुनरावलोकनको अनुमति दियो। मतलब जुन मामिला टुङ्गिएको भनिएको थियो फेरि त्यही जीवित भयो, फेरि अदालतको आँगनमा उभियो। अहिले खुल्ला प्रश्न फेरि उही छ, विशेष महाधिवेशन वैध कि अवैध, थापा नेतृत्व आधिकारिक कि होइन? यो विवाद अझै न्यायिक परीक्षणमै छ, कुनै अन्तिम टुङ्गो लागिसकेकै छैन। यसैबीच पार्टीभित्रको राजनीतिक चलखेल पनि रोकिएको छैन। गगन थापा पक्षले असन्तोष नेताहरूलाई समेट्ने प्रयासस्वरूप केन्द्रीय समिति 30 जनाले विस्तार गर्ने र सहमतिको बाटो खोज्ने प्रस्ताव अघि सारेका थिए। यो प्रस्ताव हेर्दा मिलाउने कोसिस जस्तो देखिन्थ्यो, तर देउबा र शेखर कोइराला पक्षले यसलाई सिधै अस्वीकार गरे। उनीहरूको अडान स्पष्ट छ, 14औं महाधिवेशनबाटै निर्वाचित पदाधिकारी र संरचना नै पुनर्स्थापित हुनुपर्छ, कुनै समायोजन स्वीकार्य छैन। यता समानान्तर राष्ट्रिय भेला भइरहेका छन्, छुट्टा छुट्टै राजनीतिक प्रतिवेदन तयार भइसके, छुट्टा छुट्टै सङ्गठन निर्माणका गतिविधि चलिरहेका छन्। कांग्रेस एउटै नाम बोकेको तर व्यवहारमा दुई शरीर भएको संस्था जस्तो देखिन थालेको छ, एउटै टाउको दुई मन। अब रोचक कुरा के छ भने देउबा जुन मिलाउने मिसन बोकेर हिँडेका छन्, त्यही मिसनको सबैभन्दा ठुलो जोखिम स्वयं उनकै पक्ष हो। एकतिर उनी संस्थापन एकता, पार्टी अखण्डता र सबैलाई साथ लिएर जाने भाषा बोल्छन्, अर्कोतिर उनकै समर्थकहरू समानान्तर संरचना चलाइरहेका छन्, छुट्टै भेला गर्दैछन्, अदालतमा फेरि नयाँ मोर्चा खोलिरहेका छन्। मिलाउने भनेको बाहिरबाट देखिने नारा हो कि भित्री रणनीति, त्यो छुट्याउन अब गाह्रो भइसकेको छ। पहाड बोकेर हिँड्ने मान्छेले पहिले आफ्नै पाइला हेर्नुपर्छ भन्ने उखान यहाँ मिल्न गएको छ, किनभने मिलाउने अभियानको नेतृत्व गर्ने पक्ष नै अहिले सबैभन्दा धेरै नमिलेको पक्ष जस्तो देखिएको छ। अब कांग्रेसको अगाडि बाटो खासै धेरै छैनन्। पहिलो, दुवै पक्ष टेबलमा बसेर वास्तविक सहमति निकाल्ने, जुन अहिलेसम्मको इतिहास हेर्दा सजिलो देखिँदैन। दोस्रो, सर्वोच्चको पुनरावलोकनबाट जे फैसला आउँछ त्यसलाई अन्तिम मानेर अघि बढ्ने, जुन अझै टुङ्गिएको छैन, प्रक्रिया जारी नै छ। तेस्रो, आगामी 15औं महाधिवेशनसम्म पर्खने र त्यहीँ नयाँ म्यान्डेट लिने। र चौथो, सबैभन्दा चर्को र सबैभन्दा नचाहेको सम्भावना, औपचारिक विभाजन, जसको सङ्केत देउवा पक्षले यति बेला देखाइरहेको छ। यो विवादको प्रभाव पार्टीभित्र मात्र सीमित छैन। संसदीय दलको नेतृत्व चयनदेखि लिएर प्रदेश सरकारको सत्ता समीकरणसम्म यसको छाया पुगिसकेको छ। त्यसैले प्रश्न सोझो र सायद असजिलो पनि छ। देउवाले बोकेको त्यो मिलाउने पहाड साँच्चै कांग्रेसलाई जोड्न सक्छ कि आफै त्यो पहाड मुनि थिचिन्छ? तपाईँलाई के लाग्छ? कमेन्टमा लेख्नुहोला।